कान्छा देख्न साथै लाउन थाल्यो मलाई तिम्रै माया। मेरो बाबाको एकदमै रहरले गर्दा म यो फिल्डमा आएको बाहिर।
हजुर।
मलाई पहिलोपल्ट टिभीमा देख्नु भएको थियो अनि मेरो बाबा रुनु भएको थियो मलाई देखेर। घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सान्दाजु उमेर कति भो। मान्छेलाई धेरै नै गाह्रो थियो होइन। त्यसले गर्दाखेरि अब हामी बिहान पनि हिँड्न पर्ने, बेलुका पनि हिँड्न पर्ने। त्यसले गर्दाखेरि चाहिँ छोरी मान्छेलाई अलिकति अर्कै नजरले हेर्ने गर्थ्यो त्यो बेलामा। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ। ए हेरेर विवाह गर्नुभयो होला सायद जस्तो लाग्यो। गीत गाउने मान्छे भनेर थाहा पाइ पाइ विवाह भएर नि मलाई विवाहपछि सपोर्ट गरिदिनु भएन।
नमस्ते अनि हार्दिक स्वागत छ म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा आज पनि रोशनी उपस्थित भइसकेकी छु। नेपाली गीत सङ्गीत, नेपाली कलाकारितामा निरन्तर रूपमा सक्रिय रहनुभएका एकजना अतिथि कलाकारसँगको रमाइलो साङ्गीतिक कुराकानी लिएर म सधैँ आउने गर्छु, यो यहाँहरूलाई थाहै छ। आज पनि म एक्लै अवश्य पनि छैन, मसँग साङ्गीतिक रमाइलो कुराकानी गर्नको लागि आफ्नो साङ्गीतिक यात्राका दुःख सङ्घर्ष, मेहनत, सफलताका कुराहरू मसँग साट्नको लागि अत्यन्तै लोकप्रिय लोकगायिका मसँग हुनुहुन्छ। को हुनुहुन्छ तपाईँले हाइलाइट हेरेरै पनि थाहा पाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ लोकगायिका सीता थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ।
धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
जाडो छ काठमाडौँमा, निकै जाडो बढिरहेछ है।
हजुर, एकदमै चिसो बढिरहेछ। हजुर।
के छ पछिल्लो समयको साङ्गीतिक अपडेट?
अहिले चाहिँ अब हाम्रो चाहिँ सिजनै लाग्यो, किनभने महोत्सवहरू होइन, त्यसमा छु अलिकति बिजी।
हजुर।
अनि अब मेरो रेकर्डिङहरू भइरहेछ। अनि अर्को एकान्छी भन्ने भोजराज विक भाइसँग त्यो बजारमा ल्याउने तयारीमा छौँ।
हजुर।
हजुर
एकान्छी चाहिँ तपाईँले बजारमा ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर, खास भाइले बनाउनु भएको अनि मैले गाइदिएको थिएँ।
हजुर।
अनि हाम्रो यो चाहिँ हाम्रो पूर्वतिरको ख्याली भाका भएर अलिकति राम्रोसँग तयारीसँग बाहिर पठाउने तयारीमा छौँ।
हजुर। जे होस्, एकान्छी बजारमा ल्याउने तयारीमा जुटिरहनु भएको छ। सीता थापा धेरै लामो समयदेखि नेपाली गीत सङ्गीतमा सक्रिय हुनुहुन्छ। करिब 2 दशकभन्दा बढी उहाँले आफ्नो साङ्गीतिक यात्रा बिताइसक्नु भएको छ नेपाली गीत सङ्गीत क्षेत्रमा। सीता थापाका धेरै लोकप्रिय गीतहरू छन्। युट्युबमा गएर सीता थापा सर्च गरेर तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। एकान्छी अलिकति सुनाऊ सुरुवातमै।
ठिक छ। यो चाहिँ हाम्रो खास गरी हाम्रो पूर्वतिर मेलामा यो चाहिँ धेरै ठुल्ठुलो त्यो ख्याली बाजाहरू बजाएर एकदमै जोडी जोडी नाच्ने गीत हो, खास गरी जात्राहरूमा गाउने।
हजुर। हजुर हजुर, थोरै छ।
थोरै सुनाउँछु। हे एकान्छा अम्लिसोको कुचो हुने निगालोको चोया, हे कान्छा निगालोको चोया नि लै लै निगालोको चोया, हे कान्छा देख्न साथै लाउन थाल्यो मलाई तिम्रै माया, हे कान्छा मलाई तिम्रै माया नि लै लै मलाई तिम्रै माया। ए हो।
असाध्यै मिठो बनेको छ।
हजुर हजुर
अब यसको म्युजिक भिडियो बनाइसकेपछि युट्युबबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हजुर हजुर
करिब 2 दशक बढी एउटा गीत सङ्गीतमै तपाईँले समर्पण गर्नुभयो होइन?
हजुर हजुर
2052 सालदेखि अहिले 2076सम्म निरन्तर आइपुग्नुभयो।
हजुर
अलिकति त्यो 52 सालतिर पुगाउन एकचोटि के थियो त्यतिखेरको एउटा चाहिँ साङ्गीतिक माहौल, अथवा कसरी चाहिँ ममा एउटा यत्तिको गायिका बन्न सक्छु होइन, मैले राम्रो गाउन सक्छु भनेर तपाईँलाई चाहिँ कहिले थाहा भयो?
हजुर। यस्तो भयो, मलाई अब सानैबाट गाउन एकदमै रहर लाग्ने, स्कुलतिर नि गाउने होइन। अनि गाउनुभन्दा पहिला सानो बच्चामा म बाल टेलिफिल्ममा एक दुईवटामा खेलेँ। त्यसपछि मलाई एकदम गाउन रहर लाग्यो। अनि बालगीत पनि एक दुईवटा गाएँ मैले। अनि त्यसपछि 52 सालमा आएर त्यो बेलामा चाहिँ पृथ्वी जयन्ती मनाउने गर्थ्यो।
अच्छा।
त्यो बेलामा चाहिँ धेरै भाषा भाषीको गीतहरू गाउनु पर्थ्यो। अनि त्यसमा अनि म आफ्नो भाषाको मगर भाषाको गीत लिएर आएँ।
हजुर।
त्यतिखेर रेडियो नेपालमा पहिलोपल्ट मैले प्रवेश गरेँ त्यो गीत गाउनलाई। अनि त्यसपछि चाहिँ अब चिनजान भएँ म रेडियो नेपालमा धेरैजनासँग। अब बमबहादुर सर चाहिँ हाम्रो फ्यामिलीसँग नि राम्रो चिनजान भएको भएर सरले पनि फोर्स गर्नुभयो। त्यसपछि अनि सुरु भइहाल्यो मेरो।
रेडियो नेपालमा भनौँ न, अब अलिअलि चाहिँ फिल्महरूमा देखिनु भएको, बालगीतहरू पनि गाइरहनु भएको, त्यो त बच्चा बेलाको कुरा भयो होइन।
हजुर हजुर हजुर
जब तपाईँ अलिकति हुर्केपछि पहिलोपटक रेडियो नेपालमा गएर एउटा स्टुडियोमा गीत गाउँदाखेरि कस्तो फिल भएको थियो?
हजुर। एकदमै नर्भस त्यतिखेर त। अब माइकमा अगाडि बसेर गाउँदा अलिकति डर लाग्ने, खास गरी यस्तो हुन्थ्यो अब स्टुडियोभित्र गाउन नपाउने, त्यो चाहिँ प्रत्यक्ष प्रसारण हुन्थ्यो रेडियोबाट।
हजुर हजुर।
अनि स्टेज बाहिर थियो, त्यो स्टेजमा चाहिँ गाउनु पर्ने, धेरै अतिथि एकदम अग्रज कलाकारहरू आउनुहुन्थ्यो, त्यो अगाडि हुनुहुन्थ्यो, त्यो गाउनलाई चाहिँ एकदम नर्भस फिल भएको थियो त्यतिखेर चाहिँ, डराएको थिएँ।
त्यो गीत सुनाउन आज हामीलाई, नर्भस नभइकन ढुक्कका साथ सुनाउन आज चाहिँ।
मलाई एकदमै गाह्रो छ किनभने मलाई यो मगर गीत हो, अहिले त्यति साह्रै याद छैन, एउटा आमाको बारेमा, हजुर आमाको बारेमा गाएको थिएँ, अनि अलि याद छैन।
हजुर, मगर भाषाकै गीत, त्यो चाहिँ याद छैन।
हजुर।
त्यसपछि चाहिँ तपाईँको निरन्तर साङ्गीतिक यात्रा, अरू गीतहरू पनि रेकर्ड हुँदै गए। पहिलोपटक चाहिँ स्टुडियोमा गएर कुन गीत चाहिँ रेकर्ड गराउनु भएको थियो?
त्यसपछि चाहिँ मैले कृष्ण कँडेल दाईसँग सुर्खेततिरको भाका एकदमै त्यो टप्पा टाइपको गीत गाएँ मैले। अनि त्यसपछि फेरि अब त्यो गीतहरू गाइराख्दाखेरि अनि तीर्थ गन्धर्व दाई, प्रेमराजा दाईहरूसँग भेट भयो। अनि दाईले मलाई चाहिँ त्यो माकुरी जालेमा भन्ने गाउने अफर गर्नुभयो। अनि म्युजिक नेपालमा त्यो रेकर्डिङ गरियो। त्यतिखेर लोकगीतमा चाहिँ मेरो स्वर छ त्यसमा।
हजुर।
पछि चाहिँ अब एल्बम बनाएको खास त्यो अरूले नै गाउनुभएको। अनि त्यतिखेर चाहिँ अनि मैले रेडियोमा गीत चाहिँ त्यो अहिलेसम्म नि बजिरहेको छ, त्यो मैले पहिला गाएको दाईहरूसँग, त्यो चाहिँ म्युजिक नेपाल आएर रेकर्डिङ गरेपछि अनि मैले त्यसै गरी एकअर्कासँग सम्पर्क बढ्दै गयो, उहाँहरूले मन पराउनु भयो, बोलाउनु भयो, त्यो गरेर अनि अलिकति बढी नै रेकर्डिङहरू हुन थाल्यो।
हजुर।
हजुर हजुर।
बढी नै होइन, अत्याधिकै बढी, जति चाहिँ भनौँ न अहिलेसम्म 2 दशक लामो यात्रामा तपाईँले 1200 भन्दा बढी चाहिँ गीत गाएको तपाईँसँग एउटा आँकडा छ होइन।
हजुर हजुर हजुर।
1200 एउटा पूर्वबाट काठमाडौँमा आएर दुःख गरेर सङ्घर्ष गरेर एउटा आफ्नो एउटा नाम स्थापित गराएर 1200 गीत गाउन सजिलो छैन यो क्षेत्रमा है।
छैन हजुर, एकदमै।
केही अनुभव सुनाउनुहोस् न बिचमा।
यस्तो थियो अब हाम्रो पालामा जुन मैले गाउन आउँदा पनि रेडियो नेपालबाट भोइस टेस्ट गरेर प्रमाणपत्र लिनै पर्थ्यो गायिका हुनलाई। अहिले जस्तो सजिलो थिएन, धेरै दुःख थियो। त्यहाँमाथि अब छोरी मान्छेलाई बाहिर गीत गाउन हिँड्नलाई अलिक गाह्रो पनि थियो, अहिले जस्तो थिएन। त्यसले गर्दा सङ्घर्षका कुराहरू धेरै छन्। अब सुरुमा गीत गाउन आउँदा पनि मेरो फ्यामिलीहरूले जति मलाई सहयोग गरेर यो फिल्डमा ल्याइदिनु भयो, त्यहाँ ल्याएपछि मलाई त्यो गोरेटोमा हिँड्न एकदमै गाह्रो भयो। अब सिक्न पर्ने, नजानेको कुराहरू कहाँ गएर सिक्ने, त्यो गर्दाखेरि अलिकति मलाई गाह्रो चाहिँ भयो यो फिल्डमा सुरुमा आउँदा। गाह्रो त अहिले पनि हुन्छ, किनभने अब यो फिल्डमा सङ्घर्ष गरिराख्नु पर्ने हुन्छ। तर सुरुमा चाहिँ स्टुडियो पनि कम, मिडिया पनि कम थियो, त्यसले गर्दाखेरि गाह्रो चाहिँ एकदमै थियो सुरुमा हामीलाई।
हजुर। अडियोको जमाना थियो होइन।
हजुर।
अब त्यो एउटा चाहिँ त्यो बेलाको श्रोताहरूको मन जित्नलाई राम्रै मेहनत गर्नु पर्थ्यो।
हजुर।
अहिले जस्तो प्रशस्त प्रविधिको जमाना त्यतिखेर थिएन, प्रचार प्रसार गर्न सक्ने त्यो माध्यमहरू थिएनन् होइन
ओ थिएन। अब हामीलाई देख्ने भनेको त्यो क्यासेटको कभरमा फोटो देख्ने हो।
कभरमा।
अब अहिले जस्तो अब गीत गाउने गायक गायिकालाई प्रत्यक्ष देख्न नि पाउँदैन थियो। गाह्रो चाहिँ गाह्रो थियो हाम्रो पालामा।
तर त्यही पालामा कलाकारको अलिकति यो भनौँ न महत्त्व त थियो। जस्तो अहिलेको कलाकार र त्यो बेलाको कलाकारमा त्यतिखेरका त्यो कभरमै देख्ने कलाकार सीमित, तपाईँहरूलाई कभरमै हेर्ने चाहिँ तपाईँहरूका श्रोता बढी थिए त्यतिखेर, महत्त्व अलिकति बढी थियो।
हजुर हजुर हजुर।
पछिल्लो समयको कलाकारिता र यो प्रविधिलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
यस्तो छ, अब समयअनुसारले अगाडि बढ्दै गएको छ होइन। हाम्रो पालामा अलिकति मेहनत बढी हुन्थ्यो, अहिले मेहनत छैन। समयले गर्दा कोल्टे फेर्दै गएको छ। हाम्रो पालामा चाहिँ लाइभ रेकर्डिङ हुन्थ्यो हरेक कुरा, अनि त्यसले गर्दाखेरि रमाइलो नि हुन्थ्यो, एकअर्कासँग भेट हुन्थ्यो। अहिले त्यो छैन, अब ट्र्याक सिस्टम छ, गायिकाले आज गायो, गायकले भोलि गाउँदैन, भेटघाट नि हुँदैन, धेरै मेहनत पनि गर्नु परेन। त्यसले गर्दा धेरै चाहिँ फरक छ, आकाश र धरती जस्तै फरक छ अहिले त।
आकाश धरतीको फरक छ।
हजुर।
लोकप्रिय गायिका हुनुहुन्छ सीता थापा। कुराकानीलाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। कस्तो लाग्छ जस्ताको तस्तै तल गएर कमेन्ट बक्समा हामीलाई प्रतिक्रिया दिनुहोला। उहाँका गीत सुन्नुभएको छैन, हेर्नु भएको छैन भने युट्युबमा गएर सर्च गरेर हेरेर प्रतिक्रिया पनि दिन तपाईँहरूले सक्नुहुनेछ। यति मिठो गाउने गायिका मसँग भइरहँदा मैले निरन्तर कुरा मात्रै गरेँ भने फेरि मलाई तल कमेन्टमा गाली आउँछ। हामी गीत सुन्छौँ फेरि एउटा।
हजुर।
हुन्छ, मेरो अब पहिला पहिलाको पुरानो गीतहरू सुनाउँछु म। जुन यो फिल्डमा आउँदाखेरि पहिलोपल्ट मैले नेपालमा चाहिँ दोहोरी गीतको पहिलो भिजुअल नै भएको हो त्यो, खास यो इमेज च्यानलबाट गरेको।
हजुर।
बिहान आउँथ्यो, त्यही पनि 2 घन्टाको बिचमा 30 सेकेन्ड जस्तो आउँथ्यो। त्यो बेलामा एकदमै कथा सुनाएको जस्तै हुन्छ अहिले हामीले भन्यो भने। त्यो नवराज घोरासैनी दाइसँग, अनि त्यो एकदमै रमाइलो छ, किनभने मेरो बाबाको एकदमै रहरले गर्दा म यो फिल्डमा आएको भएर मलाई पहिलोपल्ट टिभीमा देख्नु भएको थियो, अनि मेरो बाबा रुनु भएको थियो मलाई देखेर। त्यो गीत एकदम मनपर्छ अहिले पनि। हे यो दाजुको घर पर्यो कता, नचिनेर टोला कि छु म त, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सान्दाजु उमेर कति भो, अल्ला रे सान्दाजु उमेर कति भो। ए
असाध्यै त्यतिखेरका ती सङ्कलनहरू होइन असाध्यै मिठा हुन्थे, सरल हुन्थे।
हजुर हजुर
अब तपाईँ एउटा पूर्वको चेली होइन, फेरि तपाईँले काठे गीत धेरै गाउनु भएको छ, अनि तपाईँलाई विशेष त अब काठे गीत नै बढी गाउने गायिका भनेरै पनि चिन्छन् हजुरका दर्शक श्रोताहरूले।
हजुर हजुर। यस्तो भयो, अब खास गरी अब हामीले चाहिँ सबै खालको गीत गाउन मन लाग्छ हामीलाई। त्यसले गर्दाखेरि मैले सुरुमा आउँदाखेरि जुन काठे गीत खानी खोला भन्ने गाएँ, रुमालै छचिनो गाएपछि त्यो जति चल्दै गयो त्यति मलाई काठ गीत गाउनलाई अफर गर्नुभयो उहाँहरूले।
ए हजुर हजुर,
अनि त्यसले गर्दाखेरि धेरै जति मेरो काठे नै बाहिर आयो होइन। गाउन त मैले पूर्वेली गाएँ, पश्चिमे गाएँ, भोजपुरी गाएँ, अब फिल्मको गीतहरू गाएँ, अब भजनहरू नि गाएँ होइन। त्यसले गर्दाखेरि ती गीतभन्दा मेरो काठे गीत नै बढी चल्यो के।
चल्यो हजुर।
त्यसले गर्दाखेरि अनि म चाहिँ काठेमै चिनिएँ।
तर भनौँ न कतिपयलाई थाहा नहुन पनि सक्छ कि सीता थापा चाहिँ पूर्वको गायिका हो भन्ने पनि नहुन सक्छ कि, किन भन्दा तपाईँको धेरै काठे गीतहरूले अत्यन्तै चाहिँ दर्शक श्रोताहरूले तपाईँको मन पराइदिनु भएको छ।
हजुर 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 ओ हजुर हजुर।
एउटा फेरि पनि हामीले काठे गीत सुनिहालौँ।
हुन्छ, मेरो चाहिँ अब यस्तो, मेरो बाबाको घर चाहिँ खास गरी रामेछाप हो होइन।
हजुर।
अनि मैले चाहिँ रामेछापको नाम लिएर जुन गीत गाएको थिएँ, मेरो बाबा एकदमै खुसी हुनुभएको थियो। म त्यो गीत चाहिँ सुनाउँछु, मलाई अहिलेसम्म नि मनपर्छ। हे आएको म त मायाको गाउँसम्म, लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। यही हो।
यो गीत अझै पनि बज्छ असाध्यै।
अहिले नि बज्छ यो एउटा।
यो बसतिर यात्रा गर्दाखेरि यस्तो जस्तो बनेपातिर जाने यतातिर होइन, त्यो भएर पनि सबैले मन पराइदिनु भएको छ।
हजुर हजुर, ठाउँ विशेषको गीत भएको भएर सबैले मन पराउनुहुन्छ। हजुर
अब धेरै गीतहरू त्यसरी सबै जस्तो अफर आउँछ त्यसलाई चाहिँ नाइ भन्नुभएको पनि छैन होइन। यी भए गीत सङ्गीतका कुरा, अब केही रमाइला पनि हामीले गफगाफ गरौँ न।
हजुर हजुर
यति धेरै लामो तपाईँको साङ्गीतिक यात्राको अनुभव छ होइन, कहिलेकाहीँ तपाईँलाई लागेन त्यो दुःखको बेला, सङ्घर्षको बेलामा बेकारमा यो फिल्डमा लागेछु मैले है, किन लागेँ होला, त्यस्तो फिल कहिल्यै कुनै त्यस्तो बिर्सनै नसक्ने कुनै एउटा चाहिँ तपाईँसँग यो फिल्डमा लागेर भनौँ न भोगेको एउटा कुनै घटना स्मरण?
हजुर हजुर हजुर। त्यस्तो खासै त छैन, तर म त अब 52 सालतिरबाटै आएको भएर त्यतिखेर त अब छोरी मान्छेलाई धेरै नै गाह्रो थियो होइन। त्यसले गर्दाखेरि अब हामी बिहान पनि हिँड्न पर्ने, बेलुका पनि हिँड्न पर्ने। त्यसले गर्दाखेरि चाहिँ छोरी मान्छेलाई अलिकति अर्कै नजरले हेर्ने गर्थ्यो त्यो बेलामा। त्यतिखेर चाहिँ यो फिल्डमा किन आइछु भन्ने चाहिँ लाग्थ्यो मलाई कहिलेकाहीँ। केही अब त्यस्तो दुःखले गर्दाखेरि नि अहिले त्यो फर्केर हेर्दाखेरि अहिले जुन हजुरहरूको मायाले गर्दाखेरि चाहिँ त्यो दुःख चाहिँ अहिले चाहिँ बिर्सिन्छु मैले।
अहिले चाहिँ बिर्सिनु भएको छ।
हजुर हजुर
अब सानै भनौँ न बालगीतै गाएको गाए भनेपछि त तपाईँ त अब त्यो गाउँठाउँको एउटा गायिका नै, सानैदेखिको गायिका।
हजुर हजुर
अब गाउँमा त अब साङ्गीतिक यो अचेल हुने जस्ता मेला महोत्सव भनेका त्यतिखेर भजन रोदी होइन बस्ने चलन हुन्थ्यो।
हजुर हजुर हजुर।
कतिको रमाइलो गर्नुभयो रोदी, कतिको बस्नुभयो?
यस्तो भयो, म चाहिँ अब 7-8 वर्षको उमेरमा म मधेस चढेँ सरलाई होइन।
हजुर हजुर।
अब पढाइको सिलसिलामा बाबाले उतै लगेर हामीलाई राख्नुभयो। त्यसपछि चाहिँ अब त्यहाँ मेला महोत्सवै नहुने, किन मधेसी समुदाय धेरै हाम्रो चाहिँ होइन। त्यसले गर्दाखेरि अब त्यो स्कुलको प्रोग्रामबाट हामी गीत गाउन जानु पाउने त्यति हो। अनि पूजाहरू भयो भने अब पूजामा त्यही भजन गाउन पाउने।
नत्र भने त्यस्तो सोल्टीहरूसित यसो होइन रोधी बस्ने यताउता त्यो चाहिँ अवसर पाउनु भएन हजुरले।
अह, त्यस्तो त्यस्तो के पनि भएन। पाइएन। खास गरी अब रोदीको बारेमा भनेको म यो फिल्डमा लागेपछि मात्रै त्यो रोदीको बारे मैले राम्ररी बुझेँ। पहिला चाहिँ त्यो थाहा थिएन।
बल्ल यो फिल्डमा आइसकेपछि दोहोरी साँझमा गाउनुभयो कि भएन?
हजुर हजुर। यस्तो भयो, अब हाम्रो पालामा जुन काठमाडौँमा दोहोरी भनेको एउटा दोभान खोलेको थियो, पुकार भन्ने त्योभन्दा अगाडि थियो।
हजुर
दोभानमा जम्मा हप्ताको 2 दिन दोहोरी हुन्थ्यो।
हजुर
त्यसमा चाहिँ अब हामीहरूलाई बोलाउनुहुन्थ्यो एउटा अतिथि कलाकार जस्तो गरेर।
हजुर हजुर
त्यसमा गाउन पाउनु नि ठुलो कुरा हामीलाई होइन।
है, त्यो एउटा स्टेजै भनौँ न, त्यसरी चाहिँ अब कलाकार सम्झेर बोलायो भन्ने नै फिल हुने त्यो बेला।
अनि त्यसले गर्दाखेरि गाउन चाहिँ हजुर हजुर, त्यसले गर्दा एकदमै खुसी, एकदमै ठुलो हाम्रो लागि त्यो चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि दोहोरीमा चाहिँ त्यो त्यतिखेर चाहिँ काम गरेँ मैले। हजुर।
त्यतिखेर चाहिँ अतिथि कलाकारको रूपमा गएर
अतिथि कलाकार हजुर। अनि आज यो हप्ता चाहिँ मलाई बोलायो भने अर्को हप्ता अर्को कलाकारलाई बोलाउने, त्यसरी चाहिँ हामीले गऱ्यौँ दोहोरीमा।
अर्कोलाई। हजुर। अहिले के छ?
अहिले चाहिँ अब आफ्नै कामहरू व्यापारहरू छ अलिअलि होइन।
हजुर हजुर। अनि गीत सङ्गीतलाई निरन्तरता।
अनि गीत सङ्गीत नै हो मेरो मेन त।
हजुर।
हजुर
मेला महोत्सवमा कतिको सक्रिय हुनुहुन्छ पछिल्लो समय चाहिँ? अब भनौँ न आफ्नो रेकर्डेड गीतहरू बेला बेलामा बजारमा आउने क्रम त त्यो छँदैछ होइन, जस्तो अब एउटा चाहिँ व्यापार व्यवसायतिर पनि लागिसकेपछि मेला महोत्सव विभिन्न ठाउँमा हुने साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ कतिको सक्रियता छ पछिल्लो समय?
हजुर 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 हजुर। त्यो चाहिँ म सुरुदेखि नै जुन लागेँ त्यहाँदेखि नै मलाई स्टेजमा चाहिँ एकदमै सबैले अफर गर्नुभयो। त्यो चाहिँ अहिलेसम्म मलाई निरन्तर नै दिइरहेको छु मैले चाहिँ, किनभने मेरो स्टेजमा गाउने गीतहरू अलिक बढी नै भयो। जस्तो अब गालैमा रहेछ डन्डीफोर, घर हाम्रो रामेछापै भइहाल्यो, अनि यिनी हजुरबाले भनेथे, यस्ता यस्ता गीतहरू चाहिँ मेरो अलिकति स्टेजमै जम्ने भएर त्यो गीतले गर्दा मलाई बढी नै स्टेजमा चाहिँ सबैले बोलाउनुहुन्थ्यो पहिला पनि र अहिले पनि निरन्तर नै छ। म अलिकति मेला महोत्सवमा चाहिँ बढी नै हुन्छु।
अब जस्तो तपाईँ एउटा राम्रो गाउने गायिका सानैदेखि होइन, जस्तो आफ्नो बुवाको मम्मीको त्यो साथ सपोर्ट, एउटा छोरी राम्रो गायिका बनोस्, उसमा जे प्रतिभा छ त्यसलाई नै हामीले कदर गर्नुपर्छ भनेर त्यत्रो सपोर्ट दिनुभयो होइन, र तपाईँ आज सीता बन्नुभयो।
हजुर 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 हजुर।
भएको घर परिवारबाट चाहिँ कतिको सपोर्ट रह्यो?
अब नढाँटी भन्नुपर्दाखेरि खासै रहेन।
रहेन।
मलाई अलिकति गाह्रो भयो
हजुर
यो सङ्गीत क्षेत्रबाट चाहिँ, अनि एकदमै हल्का हुँदै गयो त्यसपछि मेरो यो क्षेत्रमा चाहिँ।
हजुर हजुर
पहिला मैले अब विवाहभन्दा अगाडि दिनमा 4वटा 5वटा रेकर्डिङ गरिन्थ्यो भने त्यसपछि चाहिँ अब हप्तामा एउटा दुईवटाभन्दा बढी मैले टाइम दिन नै पाइनँ।
हजुर
एकदम अलिक कम कम भयो, तर लागि चाहिँ राखेँ, तर कम भयो अलिक।
हजुर। सपोर्ट चाहिँ अलिकति कम कम हुँदै गयो।
एकदमै कम भयो।
कसरी भेट भयो? अब सेम फिल्ड भएको भए त तपाईँले त्यसरी कम, जब एउटा आफ्नो घरको बुवाले आमाले त त्यत्रो सपोर्ट दिनुभएको होइन, यही फिल्डको भए त सपोर्ट अवश्य पनि त्यो कमी हुने थिएन।
हजुर हजुर।
भेट कसरी हुनुभयो?
यस्तो रमाइलो छ। अब म एउटा काठमाडौँ सिंहदरबार भन्ने एउटा गीत भर्खरै रिलिज भएको थियो म्युजिक नेपालबाट।
हजुर
त्यो गीत चाहिँ एउटा आँगन भन्ने पहिला पहिला एउटा रियालिटी सो आउँथ्यो, त्यो चाहिँ नाचघरमा रेकर्डिङ के अरे सुटिङ गरेर अनि नेपाल टेलिभिजनमा देखाउने गरेको थियो।
हजुर।
अनि त्यसपछि मैले त्यहाँनिर एउटा गेस्ट आर्टिस्टको रूपमा गीत गाउन गएँ। अनि गाउँदाखेरि उहाँले टिभीमा देख्नुभएछ। अनि त्यसपछि अब उहाँले भर्खर भर्खर हङकङबाट आउनुभएको रहेछ एसएलसी दिएर। अनि 2 महिना 3 महिनासम्म खोजेर अनि भेट भयो। अनि त्यसपछि 3.5 वर्ष 4 वर्ष लगभग 4 वर्षपछि हाम्रो विवाह भयो। त्यसले गर्दाखेरि अब अलिकति उहाँले अब गीत गाउने भन्दा नि मान्छे हेरेर विवाह गर्नुभयो होला सायद जस्तो लाग्यो। गीत गाउने मान्छे भनेर थाहा पाइ पाइ विवाह भएर नि मलाई विवाहपछि चाहिँ सपोर्ट गरिदिनु भएन। त्यसले गर्दा अलिकति मलाई गाह्रो भयो विवाहपछि चाहिँ।
जस्तो उहाँले तपाईँको एउटा चाहिँ भनौँ न व्यक्तित्वलाई चाहिँ स्वीकार्नुभयो, तर तपाईँको जुन चाहिँ एउटा प्रतिभा हो, पेसा हो, त्यसलाई चाहिँ स्वीकार्नु भएन।
पेसालाई चाहिँ हजुर, पेसालाई चाहिँ स्वीकार्नु भएन।
यो कुरा तपाईँले त्यत्रो 4 वर्ष अफेयरमा बस्दाखेरि किन भन्नु भएन कि यो चिजबाट चाहिँ तपाईँले मलाई रोक्न पाउनुहुन्न होइन, म जे छु त्यहीलाई नै तपाईँले पूर्ण रूपमा स्वीकार गर्नुपर्छ भनेर चाहिँ किन भन्नु भएन?
हजुर हजुर। यस्तो भयो, अब हाम्रो त्यो 4 वर्ष चिनजान हुँदा पनि विवाह हुने तरिकाले भएन, एउटा चिनजान भयो होइन, त्यत्तिकै भयो। अनि पछि
जस्तो तपाईँले एउटा फ्यान मान्नुभयो,
अनि एउटा हजुर मेरो फ्यान हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अचानक हाम्रो विवाह भएपछि गएर मैले चाहिँ अब त्यसमा चाहिँ म गीत गाउनु पाउनुपर्छ भन्ने कुराहरू नि उहाँलाई भन्न पाइनँ।
तपाईँ चाहिँ कसरी चाहिँ त्यो
तर विवाह भएपछि चाहिँ मेरो पहिलाकै नाममा बस्न चाहन्छु भन्नेहरू मैले रिक्वेस्ट गरेँ, तर उहाँले चाहिँ खासै सपोर्ट भएन मलाई। हजुर।
अलिकति यस्ता दुःखका कुरा पनि भए, फेरि हामी एउटा मिठो गीत सुनौँ न।
हुन्छ, मलाई चाहिँ जुन अब मेरो नेपालमा मात्रै नभएर विदेशमा पनि जुन प्रोग्रामहरू अफर गर्नुहुन्थ्यो, यो गीतले गर्दाखेरि छोटो सुनाउँछु। हे बोलाउ भने मायालु चालामा, बोलाउ भने मायालु चालामा, काफल गेडी फलेछ गालामा, गालैमा रहेछ डन्डी फोहोर, माया लाउ भने हुन्छ क्यारे बोर, माया लाउ भने हुन्छ क्यारे बोर।
त्यो यो रिलिज भनौँ न, यो साङ्गीतिक बजारमा आएको बेलामा अत्यन्तै धेरै चाहिँ बज्ने, धेरैले चाहिँ त्यो अडियो क्यासेट किनेर पनि होइन, धेरै चाहिँ कति सालतिरको यो कुरा?
हजुर हजुर, एकदमै। यो चाहिँ खास गरी 55 सालतिरको हो के अरे, जुन गीतले गर्दा अब अहिले म सीता थापा भएर जुन स्टेजमा हिँड्न पाउनु पनि यही गीतहरूले गर्दा नै हो मलाई।
पनि केही वर्ष अगाडि हामीले अत्यन्तै नमिठो एउटा चाहिँ तपाईँप्रतिको एउटा दुर्घटनाको कुराहरू हामीले थाहा पायौँ। विभिन्न मिडियाहरूले चाहिँ न्युज लेख्नुभयो, अन्तर्वार्ता लिनुभयो है, त्यो बारे पनि थोरै केही।
हजुर हजुर हजुर। यो चाहिँ यस्तो छ, अब एउटा एक्सिडेन्ट भयो मेरो जिन्दगीमा होइन।
हजुर हजुर,
अब जति सबै खोल्न पर्ने आवश्यकता पनि देखिनँ मैले, किनभने एक वर्ष 1.5 वर्ष अगाडि यो जुन मेरो एक्सिडेन्ट भयो मेरो जिन्दगीमा,
1.5 वर्ष अगाडि। अच्छा,
अलिकति त्यसलाई फर्केर नहेरौँ कि जस्तो लाग्यो।
यति धेरै दुःख मेहनत गरेको एउटा गायिका होइन, 2 दशकभन्दा बढी एउटा आफ्नो जीवनको समय तपाईँले यो क्षेत्रको लागि चाहिँ तपाईँले समर्पित गर्नुभएको छ।
हजुर हजुर
पछिल्लो समय त अब एउटा प्रतिभाको एउटा चाहिँ कलाको सम्मान स्वरूप पनि विभिन्न किसिमका अवार्डहरू, सम्मानहरूका कार्यक्रमहरू आयोजना हुने गर्छन्।
हजुर हजुर।
त्यो चिजमा चाहिँ तपाईँले के भन्नुहुन्छ र तपाईँले के के प्राप्त छन् अहिलेसम्म?
अब सबभन्दा सुरुमा भन्न पर्दाखेरि मेरो दर्शकको माया होइन। अर्को कुरा अब जुन मैले यत्रो वर्ष सङ्घर्ष गरिराख्दाखेरि केही अवार्डहरू सम्मानहरू पाएँ होइन। त्यसले गर्दाखेरि गत वर्ष 75 सालमा इमेज अवार्ड पाएँ र यो 76 सालमा चाहिँ एमएन नेसनल म्युजिक अवार्ड पाएँ। त्यो एउटै गीतबाट मलाई 2 वर्षसम्म सम्मान पाएँ मैले।
करिब अब 2 दशक बढी 24 वर्षको साङ्गीतिक यात्रामा तपाईँले प्राप्त गर्नुभएको दुईटा मात्रै अवार्ड।
योभन्दा अगाडि पनि थियो, तर निरन्तर वर्षै पछि पाउने चाहिँ यही गीतबाट पाएँ मैले।
ए हजुर, यो गीतले चाहिँ अझै धेरै चाहिँ तपाईँलाई प्लस गर्यो।
हजुर। हजुर हजुर हजुर, एकदमै।
सुनौ न यो गीत हामी थोरै।
ठिक छ, थोरै सुनाइदिन्छु। यो चाहिँ हाम्रो पूर्वतिरको मारुनी हो होइन, मैले सिङ्गल आफूले मात्रै गाएर निकालेको।
हजुर,
हे 2 रुपियाँको बिडी हजुर, एक मोहरको सलाई, एक मोहरको सलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, हुन्छ हुन्न कि नै भन हौ तिम्रो आफ्नै मन। ए हो।
असाध्यै मिठो गीत लाग्दैछ।
हजुर
लोकप्रिय गायिका सीता थापा हुनुहुन्छ आज मसँग, रमाइलो कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ हामीलाई प्रतिक्रिया दिनुहोला भन्दै कुरा गर्दा गर्दै अब भने हामी अन्तिमतिर पनि आइसकेका छौँ। दिदी, अब यति रमाइलो कुराकानी गरियो, यो माहौल आज मिल्यो यसरी भलाकुसारी गर्ने होइन, के भन्न चाहनुहुन्छ तपाईँलाई अब यति धेरै माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँको गीत अब कति पहिलादेखिका लोकप्रिय गीतहरू छन्, के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर हजुर। हजुर। मेरो प्यारो दर्शक अनि जुन मेरो आज यति मिठो कुरा मसँग गर्ने जुन मौका दिनुभयो बहिनी रोशनी, अनि मेरो भाइ हुनुहुन्छ सुमन भाइ, अनि बहिनी सविता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मेरो दुई चारवटा शब्द अनि मेरो विगतका कुराहरू राख्ने माध्यम बनिदिनु भयो, जुन माध्यम बनिदियो musickhabar.com धेरै धेरै धन्यवाद। नमस्ते।